यसरी लेखिएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। आमेन। हुन्छ, परमप्रभुलाई धन्यवाद सम्पूर्ण कुराहरूको लागि। अनि हामी आजको यो दिन परमेश्वरले दिनुभएको दिन, हालेलुया। हामी परमप्रभुलाई केही कोरसहरू गाएर अनि हामी परमप्रभुलाई प्रशंसा गर्नेछौँ। अनि तपाईँहरूलाई जसरी अगुवाई हुन्छ, हात हल्लाएर हुन्छ कि खुट्टा हल्लाएर हुन्छ, जसरी एकअर्कालाई नहेर्नुहोस्, आफूलाई जसरी अगुवाई हुन्छ त्यही प्रकारले परमेश्वरलाई तपाईँले आफ्नो पर्सनल दिनुहोस्। हालेलुया। हामी येशू पार्दछन् पुरा स्वतन्त्र भन्ने भजन गाउनेछौँ। अनि त्यो लगतै फेरि न त बलले न शक्तिले भन्ने, अनि त्यो सँगसँगै हामी प्रार्थना साथ हामी अगाडि जानेछौँ है त। सबैजनाले ताली बजाउनुपर्छ है।
सबैजना मिलेर परमप्रभुलाई प्रशंसा गरौँ, परमप्रभुलाई धन्यवाद दिउँ सबै कुराहरूमा। उहाँ भन्नुहुन्छ उहाँको आत्माले, उहाँ भन्नुहुन्छ उहाँको बलले। साँच्चै नै हालेलुया। परमप्रभु परमेश्वर, सम्पूर्ण कुराहरूको लागि सेनाहरूका कप्तान, साँच्चै नै हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु हाम्रो बिचमा। हामी अन्तर बिन्ती साथ प्रभु हामी तपाईँको बिचमा आउँछौँ, तपाईँको माझमा आउँछौँ प्रभु। साँच्चै नै हामीलाई स्वतन्त्र गर्नुहोस्, राजाहरूका राजा, उचालिनुहोस् प्रभु। अझै चर्को स्वरमा उहाँको प्रशंसा गरौँ, अझै चर्को स्वरमा उहाँलाई धन्यवाद दिउँ। साँच्चै नै हृदय खोलिकन उहाँको वर्णन गरौँ, उहाँका कार्यहरू। हालेलुया। यो हातहरूलाई स्वर्गतिर उचालिकन हाम्रो परमेश्वरलाई आदर गरौँ, किनभने उहाँ उच्च आदरको योग्य हुनुहुन्छ, उच्च प्रशंसाको योग्य हुनुहुन्छ अनि उच्च महिमाको योग्य हुनुहुन्छ। हालेलुया। खुलेर परमप्रभुको बिचमा हामी साँच्चै नै उहाँमा हामी रमाऔँ, खुलेर रमाऔँ। हालेलुया। जो चाहिँ सबै बन्धनहरूबाट हामीलाई स्वतन्त्र गराउनुहुने परमेश्वर हुनुहुन्छ। सबै जुवाहरू साँच्चै नै भाँचिदिनुहुने परमेश्वर हुनुहुन्छ। राजाहरूको राजा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सम्पूर्ण कुराहरूमा। ओ हालेलुया। परमप्रभुलाई भन्नुहोस्, आफ्नो जीवनका सबै कुराहरू, सबै कुराहरू उहाँको सामुन्ने राख्नुहोस्। हामी सबैजनाले आफ्नो कुराहरू राखौँ परमेश्वरमा, अन्तर बिन्ती साथ राखौँ। उहाँले सुन्नुहुन्छ अनि जवाब दिनुहुन्छ। हालेलुया। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। ओ हालेलुया। सेनाहरूका कप्तान, तपाईँको उपस्थिति अझै खन्नुहोस् हाम्रो बिचमा, हामीलाई स्वतन्त्र गराउनुहोस्। पवित्र आत्मा, हामी प्रत्येकलाई स्वतन्त्र गराउनुहोस्। ओ हालेलुया।
स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई।
सबैजनाले।
स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई।
सबै बोझहरूबाट हामीलाई स्वतन्त्र गराउनुहोस्। राजाहरूका राजा, हाम्रो भौतिक अनि आत्मिक कुराहरूमा प्रभु, हाम्रो त्रुटिहरूबाट हामीलाई स्वतन्त्र गराउनुहोस्। हाम्रो बोलीमा प्रभु हामीलाई स्वतन्त्र गराउनुहोस्। हाम्रो हेराइमा प्रभु हामीलाई स्वतन्त्र गराउनुहोस्, ताकि तपाईँलाई प्रभु हामी आराधना गर्न सकौँ प्रभु, आत्मा अनि सत्यतामा। पवित्र आत्मालाई सहायता गर्नुहोस्। सेनाहरूका कर्ता, हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येक प्रभु, हामी तपाईँमा अन्तर्विन्ती गर्छौँ, हामीलाई स्वतन्त्र गराउनुहोस्। फेरि पनि प्रभु हामीलाई स्वतन्त्रता फेरि पनि प्रभु दिनदिनै प्रभु हामीलाई स्वतन्त्र गराउनुहोस्। दिनदिनै स्वतन्त्र
एकदमै धन्यवादी छु, किनभने मलाई तपाईँ परमेश्वरले स्वतन्त्रतामा डोर्‍याउनु भएको। हालेलुया।
ओ हालेलुया। साँच्चै नै स्वतन्त्र गराउनुहोस्। ओ हालेलुया। सबैजनाले भन्नु, प्रभु मलाई स्वतन्त्र गराउनुहोस्। पवित्र आत्मा मलाई स्वतन्त्र गराउनुहोस्। यो अन्धकारका जन्जालदेखि चाहिँ मलाई स्वतन्त्र गराउनुहोस्। दिनदिनै स्वतन्त्र गराउनुहोस् प्रभु।
प्रभु, म तपाईँमा नयाँ हुँदछु।
ओ उचालिनुहोस् प्रभु।
खुल्ला हुँदछु।
हालेलुया।
हालेलुया।
प्रभुहरूका प्रभु, सेनाहरूको कर्ता,
पवित्र आत्माको गहिराइमा तपाईँ परमेश्वरको सिंहासनको नजिकमा लानुहुन्छ, नजिकमा लानुहुन्छ, सामीप्यतामा लानुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद।
स्वतन्त्र गराउनुहोस् प्रभु, हाम्रो अधर्मबाट हामीलाई।
हो प्रभु, तपाईँले मलाई
हाम्रो अधर्मलाई प्रभु हामी स्वीकार्छौँ।
अनि त्यो पवित्र आत्माको गहिराइमा तपाईँले मलाई लानुहुन्छ।
पश्चाताप गर्छौँ,
अनि भन्नुहुन्छ, प्रभु, तपाईँ परमेश्वरले मेरो जीवनमा
हामी अन्तर्विन्ती गर्छौँ प्रभु, हाम्रो अधर्मबाट हामीलाई प्रभु शुद्ध पार्नुहोस्। हामीलाई नयाँ, नयाँ, नयाँ तुल्याउनुहोस्।
ओ प्रभु,
नयाँ भइकन प्रभु तपाईँमा हामी साँच्चै नै आराधना गर्न सकौँ।
पवित्र आत्मा परमेश्वर, जब हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएकमा जब प्रभु म रहन्छु, तबसम्म तपाईँलाई म मेरो हृदय खोलेर म स्वतन्त्र भएको महसुस गरेर तपाईँलाई उचाल्न सक्छु। तर प्रभुजी, आज म संसारका हरेक बन्धनहरूमा छु भने म तपाईँलाई सोध्छु। तर मलाई तपाईँ परमेश्वरले स्वतन्त्र गराउनु, मुक्त गर्नुभएको छ। मेरो सारा त्यो बन्धनहरू चाहिँ तोडिदिनु भएको छ। प्रभु, मेरो लागि चाहिँ असल त्यो बाटोहरूमा खडा छ। हालेलुया।
सफासँग धुनुहोस्।
सबैले गाउँ हामी यो गीत।
मेरो पापबाट मलाई शुद्ध गराउनुहोस्। मेरो जिउले तपाईँको भजन गाउनेछ। तपाईँ पवित्र, प्रेमले पूर्ण, ईश्वर सारा जातिको।
तपाईँ
तपाईँ पवित्र, प्रेमले पूर्ण, ईश्वर सारा जातिको। ईश्वर सारा जातिको। मेरो अधर्मबाट मलाई सफासँग धुनुहोस्। मेरो पापबाट मलाई शुद्ध गराउनुहोस्।
सारा जातिको। तपाईँ नै पवित्र, प्रेमले पूर्ण, ईश्वर सारा जातिको। ईश्वर सारा जातिको।
साँच्चै नै प्रभु, तपाईँ ईश्वर सारा जातिको, तपाईँ नै पवित्र हुनुहुन्छ प्रभु। हाम्रो अधर्मबाट प्रभु हामीलाई साँच्चै नै प्रभु हामीलाई नयाँ गरिकन प्रभु हामीलाई धुनुहोस्। ओ सफा गरिकन धुनुहोस्। ओ हालेलुया। तपाईँ पवित्र हुनुहुन्छ, यसकारण प्रभु हामी पनि पवित्र भएर तपाईँलाई आराधना गर्न सकौँ। ओ हालेलुया। तपाईँ जस्तो हुनुहुन्छ प्रभु हामीले त्यस्तै प्रभु आराधना तपाईँलाई दिन सकौँ। ओ हालेलुया। सीमित कुराहरूमा मात्र होइन प्रभु, तपाईँ असीमित कुराहरूको परमेश्वर हुनुहुन्छ प्रभु। साँच्चै नै बोलीमा मात्र होइन प्रभु, हेराइमा पनि प्रभु तपाईँलाई आराधना गर्न सकौँ, सोचाइमा पनि प्रभु तपाईँलाई आराधना गर्न सकौँ, हाम्रो हिँडाइमा पनि प्रभु तपाईँलाई आराधना गर्न सकौँ, जीवनको प्रत्येक जियाइमा प्रभु तपाईँलाई आराधना गर्न सकौँ। हालेलुया। यो अन्तर्विन्ती प्रभु हामी तपाईँमा राख्छौँ। हाम्रो अन्तर्विन्तीलाई सुन्नुहुने परमेश्वर। ओ हालेलुया। ओ सेनाका कर्ता, राजाहरूका राजा, महिमाका राजा। हालेलुया। स्वर्गको उच्चभन्दा नि उच्च स्थानमा सिंहासन छ प्रभु तपाईँ, त्यहाँ तपाईँ विराजमान हुनुहुन्छ। त्यहाँबाट तपाईँले आफ्नो निगाह अनि कृपा हामी मानव जातिमा प्रत्येक हर समय हर पल राख्नुहुन्छ। तपाईँको सुरक्षा, तपाईँको स्वर्गदूतको पहराहरू ओ प्रभु साँच्चै नै अवर्णनीय छन्, अवर्णनीय छन् प्रभु सबै कुराहरू। हामी धन्यवादी छौँ प्रभु सबै कुराहरूमा। हामी क्षमा माग्छौँ प्रभु हाम्रो गनगनप्रति। ओ हालेलुया। हामीले नदेखेका प्रभु तपाईँको महानताको कुराहरूप्रति हामी क्षमा माग्छौँ। तपाईँले अगाडि नै राखिदिनु भएको हुन्छ, तर प्रभु हाम्रो आँखाहरू बन्द भएका हुन्छ, तर ती बन्द भएका आँखालाई खोल्ने पनि तपाईँ नै हुनुहुन्छ।
येशू तपाईँको बलिदानलाई सम्झी कसरी चुप बसौँ, कसरी म चुप बसौँ? येशू तपाईँको अनुग्रहलाई देखि कसरी पछि हटौँ? येशू तपाईँको बलिदानलाई सम्झी म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई।
रोकिँदैन प्रभु, हामी रोकिँदैनौँ प्रभु। हामी लडे तापनि फेरि पनि उठिकन तपाईँको आराधना गर्न हामी खडा हुन्छौँ, कारण पवित्र आत्मा तपाईँ हाम्रो सहायक हुनुहुन्छ। धन्यवाद पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वरलाई धन्यवाद सम्पूर्ण कुराको लागि। ओ हालेलुया, धन्यवाद। लडेको अवस्थामा पनि प्रभु तपाईँले साँच्चै नै उठिकन हिँड्ने सक्ने शक्ति अनि सामर्थ्यले हामीलाई फेरि पनि भर्नुहुन्छ।
लडिरहेको कुरालाई मात्रै हेरेर प्रभु त्यही रहन प्रभु तपाईँले कहिले पनि सिकाउनु भएन। यस साँच्चै एउटा अनुग्रहदेखि अर्को अनुग्रह, एउटा महिमादेखि अर्को महिमा प्रभु साँच्चै तपाईँले हामीलाई सार्नुहुन्छ। ओ हालेलुया, धन्यवाद प्रभु। तपाईँको शक्तिशाली उपस्थिति, तपाईँको शक्तिशाली चङ्गाई अनि सबै कुराहरू नयाँ गरिदिनु भएको लागि धन्यवाद हामी तपाईँलाई दिन्छौँ। धन्यवाद हामी तपाईँलाई दिन्छौँ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। तपाईँको उच्च अनि